राष्ट्रिय युवा संघ नेपाल तेह्रथुमले मध्यपहाडी लोकमार्ग अन्तर्गत जिरिखिम्तीमा रहेको बगाले होटलदेखि म्याङलुङ बजारसम्मको सडक खण्डमा वृक्षारोपण गरेको छ। वन जोगाउ पृथ्वी बचाउ भन्ने नाराका साथ राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय अभियान अनुसार वृहत वृक्षारोपण कार्यक्रम अनुसार वृक्षारोपण गरिएको युवा संघ नेपाल तेह्रथुमका अध्यक्ष अनिल नेपालले बताउनु भएको छ।
राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय अभियान बृहत वृक्षारोपण गर्ने अभियान वन जोगाउँ पृथ्वी बचाउँ भन्ने नाराका साथ सञ्चालन भएको नेकपा एमालेका सद्य नेता कमरेड मदन भण्डारीको जन्म जयन्तीको अवसर पारेर असार 14 गतेदेखि सञ्चालन भएको यो एक महिने वृक्षारोपण अभियान देशभरि सञ्चालन गर्ने क्रममा आज साउन 14 गते हामी यो अभियानको करिब उत्तरार्धमा तेह्रथुम जिल्ला युवा सङ्घद्वारा वृक्षारोपण यो जिरिखिम्तीदेखि म्याङलुङ सडक खण्डमा गर्न गइरहेका छौँ। न्यायप्रेमी युवाहरू राष्ट्रिय युवा सङ्घमा, सामाजिक परिवर्तन युवाहरूको काँधमा भन्ने नारालाई आत्मसात गर्दै वन जोगाउँ पृथ्वी बचाउँ भन्ने अभियानका साथ सञ्चालन गर्न गइरहेको यो वृक्षारोपण अभियानमा सक्रिय रूपमा चाहिँ सहभागी भइदिनका लागि म अनुरोध गर्दछु। कार्यक्रममा उपस्थित अतिथिगणहरूलाई पनि म यो आफूले रोपेको वृक्षलाई समय अनुकूलता बनाएर यसलाई संरक्षण गर्ने दायित्व आफूले पनि सोचेर हामी युवाहरू पनि यसलाई चाहिँ वृक्ष रोप्ने मात्रै नभएर यसलाई चाहिँ संरक्षण पनि गर्ने, बेला बेला चाहिँ गोडमेल गर्ने पनि आत्मबोध चाहिँ जागरण यही अभियानबाट चाहिँ सुरु होस् र आगामी दिनमा चाहिँ हामीले रोपेका वृक्षहरू चाहिँ भविष्यसम्म चाहिँ यसले चाहिँ मार्गदर्शन दिने र हाम्रो वातावरणलाई चाहिँ स्वस्थ बनाउने खालको सन्देश दिनका लागि म अनुरोध गर्दछु।
राष्ट्रिय युवा संघ नेपाल केन्द्रीय कमिटिले देशभर वृहत वृक्षारोपण अभियान सुरु गरेको राष्ट्रिय युवा संघ नेपाल केन्द्रीय कमिटी सदस्य तथा तेह्रथुम इन्चार्ज राजकुमार थापाले बताउनुभयो।
राष्ट्रिय युवा संघ नेपालको यो देशव्यापी वृक्षारोपण अभियान हामीले सञ्चालन गरिरहेका छौँ। विगतका वर्षमा पनि हामीले देशभरिमा 3 लाख बिरुवा वृक्षारोपण गर्ने अभियान थियो, त्यो सम्पन्न भए अनुसार यो वर्ष पनि भर्खरै मात्र सम्पन्न भएको चाहिँ युवा संघको केन्द्रीय कमिटीको बैठकबाट यो एक महिने अभियान जुन हामीले असारको 14 गतेदेखि सुरुवाती गरेर यो साउनको 14 गतेसम्म एक महिने बृहत वृक्षारोपण अभियान जस अन्तर्गत यो साल पनि युवा संघले 3 लाख बिरुवा चाहिँ देशभरिका विभिन्न नगर वडा पालिका गरेर 3 लाख बिरुवा चाहिँ रोप्ने अभियान हाम्रो आज सम्पन्न हुँदैछ। त्यही बावजुद हामीले पनि आज यो अन्तिम दिन भए पनि हाम्रो अभियानको सार्थकता दिनको लागि हाम्रो यो तेह्रथुम जिल्ला कमिटीले पनि आज आयोजना गरेको छ र हामी सम्पूर्ण युवा साथीहरू भेला भएर हामीले लगभग यहाँ जाकर अन्डा, त्यस पछाडि एभोकाड, चाहिँ गुराँस लगायत हामीले 5-6 प्रजातिका बिरुवाहरू आज 150को सङ्ख्यामा हामीले वृक्षारोपण गर्ने तयारीमा छौँ। यो अभियानलाई विशेष गरी म युवा संघ जिल्ला कमिटी तेह्रथुमलाई विशेष धन्यवाद दिन चाहन्छु।
स्वर्गीय जननेता मदन भण्डारीको स्मृतिमा वृक्षारोपण गरिँदै आएको वृक्षारोपण कार्यक्रम अत्यन्तै महत्वपूर्ण रहेको नेकपा एमाले कोशी प्रदेश कमिटी सदस्य तथा म्याङलुङ नगरपालिकाका नगर उपप्रमुख जमुना कार्की सुवेदीले बताउनुभयो।
स्वर्गीय जननेता मदन भण्डारीको स्मृतिमा सालन्दा यो वृक्षारोपण कार्यक्रम गर्दै आए अन्तर्गत 2082 सालको असार 14 गतेबाट सुरुवात गरेको एक महिने यो बृहत वृक्षारोपण कार्यक्रम अन्तर्गत आज श्रावण 14 गते अन्तिम दिन राष्ट्रिय युवा संघ नेपालले आयोजना गरेको म्याङलुङ नगरपालिकाको जिरखिम्तीदेखि म्याङलुङ बजारका सडक आसपासमा चाहिँ वृक्षारोपण कार्यक्रमको आयोजना गरेको छ। सर्वप्रथम त म राष्ट्रिय युवा संघ नेपाललाई धेरै धेरै धन्यवाद दिँदै आभार प्रकट गर्न चाहन्छु र हामीले जननेता मदन भण्डारीको चाहिँ स्मृति दिवसमा सुरुवात गरेको, थालनी गरेको यो बृहत वृक्षारोपण कार्यक्रमलाई सफल बनाउनका लागि सबैले आफ्ना ठाउँबाट चाहिँ यसलाई योगदान गर्नुपर्छ र हामीले रोपेका बिरुवाहरू जसरी हाम्रो चाहिँ उहाँको उद्देश्य, लक्ष्य र एउटा हामीले पार्टीले थालनी गरेको चाहिँ सुरुवातीलाई चाहिँ हामीले वृक्षारोपण गरेर चाहिँ रोप्ने अभियान मात्रै देखाउने अनि त्यसैमा सीमित हुने भन्दा पनि हामीले रोपेका बिरुवाहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ र यो बिरुवाहरू संरक्षण गरेर चाहिँ यसलाई हामीले हराभरा बनाउनुपर्छ। तब मात्र हाम्रो अभियान चाहिँ पुरा रूपमा चाहिँ हाम्रो भएको हामीलाई सबैलाई महसुस हुन्छ। अभियानमा हामीले चाहिँ सफल भएको महसुस हुन्छ। त्यसो भएको हुनाले हामी सबैले चाहिँ अभियानलाई सुरु गरेको अभियानमा पुरा गर्नका लागि यो वर्ष मात्रै होइन, हरेक वर्ष हामीले आगामी वर्ष आउँदाखेरि हामीले गत वर्ष रोपेका बिरुवाहरू कस्ता भयो भनेर हेर्दाखेरि मनमा शान्ति मिलोस्, हामीलाई पनि सबैजनाले हामीले संरक्षण गरेछौँ भन्ने खालको चाहिँ हामीले काम गर्न सक्यौँ भने तब मात्र हाम्रो उद्देश्य पुरा हुन्छ र यो अभियानकोले सार्थकता पाउनेछ।
राष्ट्रिय युवा संघ नेपालले विभिन्न रचनात्मक कामहरू गरिरहेको नेकपा एमाले जिल्ला कमिटी सचिव तारामान मादेनले बताउनुभयो।
आफ्नो स्थापना कालदेखि नै विभिन्न खालका रचनात्मक र सिर्जनात्मक कामहरू गर्ने सन्दर्भमा खेलकुदसँग सम्बन्धित विभिन्न गतिविधिहरू, पर्यावरण जोगाउने विभिन्न गतिविधिहरू सञ्चालन गर्ने सन्दर्भमा राष्ट्रिय युवा संघ नेपालले आफ्नो स्थापनाको समयदेखि नै विशेष गरेर वृक्षारोपणको कार्यक्रमलाई आफ्नो एउटा अभिन्न एउटा गतिविधिको रूपमा आत्मसात गर्दै आएको पार्टीले मूल्याङ्कन गरिरहेको छ। यो सन्दर्भमा आज राष्ट्रिय युवा संघ नेपालले वृक्षारोपण कार्यक्रमको आयोजना गरेर पार्टीका समग्र प्रभागहरूलाई परिचालन गरेर यो खण्डमा म्याङलुङको बगाले होटल एरियादेखि पाटीगाउँसम्मको यो सडक खण्डमा सडकको छेउछाउमा वृक्षारोपणको जुन आयोजना गरेको छ, यो रचनात्मक र सिर्जनात्मक काम गर्नको लागि राष्ट्रिय युवा संघ नेपाललाई प्रेरणा मिलिरहोस्, हामी हौसला प्रदान गर्न चाहन्छौँ।
राष्ट्रिय युवा संघ नेपाल तेह्रथुमले विभिन्न रचनात्मक कार्यक्रम सञ्चालन गर्ने युवा संघ नेपाल तेह्रथुमका अध्यक्ष अनिल नेपालले जानकारी गराउनुभयो।
सृजनशील खालका कार्यक्रमहरू हामी योजनाबद्ध ढङ्गले आगामी दिनमा सञ्चालन गर्नेछौँ। पुनः भोलिबाटै राष्ट्रिय युवा संघ नेपाल केन्द्रीय कमिटीको सर्कुलर बमोजिम एक महिने रक्तदान अभियान पनि सञ्चालन हुँदैछ। सो कार्यक्रम पनि हामी एक महिनाको अवधिभित्र चाहिँ कार्यक्रम तय गरेर सञ्चालन गर्नेछौँ। लगायत राष्ट्रिय युवा सङ्घको विभिन्न कार्यक्रमहरू चाहिँ हामी योजनाबद्ध ढङ्गले चाहिँ प्रारम्भ गर्नेछौँ।
वृक्षारोपण कार्यक्रममा युवा संघ नेपाल तेह्रथुमका पदाधिकारीहरू, नेकपा एमाले जिल्ला कमिटिका पदाधिकारीहरू, म्याङलुङ नगर कमिटिका पदाधिकारीहरू, डिभिजन वन कार्यालयका प्रतिनिधिहरू, सुरक्षा निकायहरू, संचारकर्मीहरू लगायतको बृहत उपस्थिति रहेको थियो।